हाई एभ्रिवान, आज म तपाईहरूलाई बिए सेकेन्ड इयरको इकोनोमिक्स 423 माइक्रो इकोनोमिक्सको चाहिँ 2079को चाहिँ क्वेसन पेपर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले इकोनोमिक्स 423को 2078को चाहिँ क्वेसन राखिसकेको छु यस टियु टपिक युट्युब च्यानलमा। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र मैले कम्पलसरी नेपालीको चाहिँ 2078, 2079 र 2080 तिनैवटा इयरको चाहिँ क्वेसन पेपर राखिदिएको छु। हजुरहरूले चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र यस टियु टपिक युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसनतिर लागौँ। हजुरहरूको यो माइक्रो इकोनोमिक्सको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ। हजुरहरूलाई चाहिँ ग्रुप एमा चाहिँ 3वटा क्वेसन दिएको हुन्छ, त्यही मध्येमा चाहिँ हजुरहरूले 2वटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसन नम्बर 1मा हेरौँ। Discuss about GDP and GNP. What are the difficulties for measuring the national income in developing countries like Nepal? यसमा भनिएको छ जिडिपी र जिएनपी बारे छलफल गर्नुहोस्। नेपाल जस्ता विकासोन्मुख मुलुकमा राष्ट्रिय आय नाप्न कस्तो कठिनाइहरू छन्? त्यसै गरी क्वेसन नम्बर 2मा हेरौँ। Explain the role of saving and investment in economic growth. What is acceleration principle? Explain. यसमा भनिएको छ आर्थिक वृद्धिमा बचत र लगानीको भूमिका व्याख्या गर्नुहोस्। एक्सेलरेसन सिद्धान्त के हो व्याख्या गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 3मा हेरौँ। Illustrate the HLM model of income determination with example. उदाहरणका साथ आय निर्धारणको HLM मोडललाई चित्रण गर्नुहोस् भनेको छ। ग्रुप एबाट चाहिँ यस प्रकारको क्वेसन आएको छ र अब चाहिँ हामी ग्रुप बीको क्वेसनतिर लागौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले चाहिँ 4वटा क्वेसनको मात्र उत्तर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4मा हेरौँ। Supply creates its own demand, explain. यसमा भनिएको छ आपूर्तिले आफ्नै माग सिर्जना गर्दछ, व्याख्या गर्नुहोस् भनेको छ। क्वेसन 5मा रहेको छ what is multiplier? Discuss simple two sector investment multiplier. गुणक भनेको के हो? सरल दुई क्षेत्र लगानी गुणक छलफल गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 6मा रहेको छ discuss the Keynesian psychological law of consumption function and determinants of its. उपभोग प्रकार्यको किन्सियन मनोवैज्ञानिक नियम र यसको निर्धारकहरू छलफल गर्नुहोस् भनिएको छ। क्वेसन नम्बर 7मा रहेको छ how the equilibrium level of income and interest are determined in the product market along each curve. यसमा भनेको छ यस वक्रसँगै उत्पादन बजारमा आय र ब्याजको सन्तुलन स्तर कसरी निर्धारण गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 8मा रहेको छ discuss the Schumpeter's innovation theory of business cycle. व्यवसाय चक्रको सम्पेटरको नवाचार सिद्धान्त छलफल गर्नुहोस् भनेको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9मा रहेको छ explain the Harrod Domar growth model. यसमा भनेको छ ह्यारोड डोमर वृद्धि मोडेल व्याख्या गर्नुहोस् भनिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। 2079मा चाहिँ इकोनोमिक्स 423 माइक्रो इकोनोमिक्सको क्वेसन चाहिँ यस प्रकार आएको छ र हजुरहरूको क्वेसनको प्याटर्न चाहिँ यस प्रकार रहेको छ। हजुरहरूलाई चाहिँ ग्रुप ए र ग्रुप बी गरेर क्वेसन आउँछ। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र बिए सेकेन्ड इयरको टियुको सबै क्वेसन पेपरहरू चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र हजुरहरूले यस टियु टपिक युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ र सपोर्ट गर्नको लागि स्क्रिनमा दिएको क्युआर कोडमा हजुरहरूले आफ्नो इच्छा लागेको अमाउन्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सपोर्टले हामी फ्युचरमा अझै राम्रो स्टडी कन्टेन्ट ल्याउनेछु। हजुरको सानो सपोर्ट पनि हामीलाई धेरै हेल्पफुल हुनेछ र हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद।